भर्ने होइन त होटलको आइपिओ। होटल फरेस्ट इन लिमिटेडले सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गरेको मिति तोकेको छ। यस कम्पनीले टोटल 40 लाख किता निष्कासन गर्ने अनुमति पाएको थियो भने पहिलो चरणको आइपिओ खुलाइसकेको छ। अब दोस्रो चरणमा सर्वसाधारणका लागि माघ 22 गतेदेखि 26 गतेसम्म खुलाउनेछ। कम्पनीले सर्वसाधारणका लागि 33,20,000 किता सेयर निष्कासन गर्नेछ। प्रति किताको प्राइस 100 रुपियाँ हो भने इस्यु म्यानेजर एनआइसी एसिया क्यापिटललाई राखेको छ। सेक्टर होटल एन्ड टुरिज्ममा पर्छ। कम्पनीको नेटवर्थ 125.26 रहेको छ। त्यसैले यो कम्पनीको सेयर नेप्सेमा कारोबारमा आउँदा 125.26देखि लिएर 375.78को बिचमा हुनेछ। कम्पनीको इपिएस यानि कि प्रति सेयर आम्दानी 16.86 रहेको छ। यस कम्पनीको आइपिओलाई BB- को रेटिङ दिएको छ, जसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको जनाउँछ। अब अन्तिममा यही कुरा भन्न चाहन्छु साथीहरू, कम्पनीको वित्तीय अवस्था चाहिँ राम्रो चाहिँ छैन होइन, तर आइपिओ भर्दा चाहिँ हुन्छ। यदि तपाईँलाई यस कम्पनीको आइपिओ सेयर पर्यो भने तपाईँ आगामी समयमा राम्रो नफा कमाउन सक्नुहुनेछ। अब कति नफा कमाउन सकिन्छ यसमा म आगामी समयमा भिडियो बनाइदिन्छु होइन। यदि तपाईँको मनमा कुनै प्रश्न छ भने कमेन्टमा सोध्नुहोला अनि यस्तै भिडियोहरू हेर्नको लागि भिडियो एक लाइक गरेर हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। अहिलेको लागि यति नै एन्ड बाई बाई।